32 सिट भएको पार्टीले 10 वर्षको इतिहासमा सबभन्दा धेरै सुशासनको र भ्रष्टाचारको विरुद्धको फाइल खोल्दा खोल्दै उहाँहरूले पछार्नु भएको हो नि त उहाँलाई। त्यो बिर्सिनु भएन नि तपाईँहरूले। गिरिबन्धुको कुरा उठाउँदै गर्दा हो नि, अरू धेरै भ्रष्टाचारका मुद्दाहरूको फाइल खुल्दै गर्दा हो नि, त्यो सत्य त तपाईँहरूले भुलिदिनु भएन नि। अनि म तपाईँलाई भन्न चाहन्छु पूर्व प्रधानमन्त्रीज्यूलाई, यहाँ स्कुल कलेजको त मलाई हालत थाहा छ कि कतिवटा प्राइमरी स्कुलको के छ।
त्यसै सुन्नु न, त्यो उहाँले पनि प्रश्न पार्नु त्यसै भन्ने त्यो।
गौरीगञ्ज कलेजमा 100 जना विद्यार्थी छन् प्रधानमन्त्रीज्यू। गौरादह क्याम्पसको भवन नभएर स्कुलमा पढाइराखिएको छ, 300 भन्दा बढी विद्यार्थी छैनन्, आकर्षक प्रोग्राम छैन प्रधानमन्त्रीज्यू। रिमोट एरियामा भूमिहीन सुकुम्बासी र मजदुरका छोराछोरीहरूले अहिले पनि शिक्षा दीक्षा राम्रो पाउन सकेका छैनन् प्रधानमन्त्रीज्यू। तपाईँले भन्नुभएको यो चाहिँ तपाईँले भन्नुभएको यो चाहिँ उद्योग ग्राम 20 वर्षको अब कहिले बन्छ
ओके, अब सुन्नु है त, मैले एउटा पूर्व प्रधानमन्त्रीज्यूसँग सुन्नु न रञ्जितजी, पूर्व प्रधानमन्त्रीज्यूसँग के
प्रधानमन्त्रीज्यू? तपाईँले भ्यू टावर बनाउनु भयो, गौरीगञ्ज गौरादहको तल्लो बेल्ट, यहाँ माथि चपेटीमा कहिलेकाहीँ साथीहरू यसो हावा खान जानुहुन्छ, त्यहाँ फोन लाग्दैन। तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा छ जनताको।
ओके, अब मैले
तपाईँलाई म प्रधानमन्त्रीज्यूलाई एउटा कुरा सोध्न चाहन्छु।
ओके,
मल बिउ सिँचाइ त यस्तै भयो, अहिले किसानको धानको भाउ एक मनको कति छ पूर्व प्रधानमन्त्रीज्यू?
थाहा छैन, थाहा छैन, थाहा छैन।
अब